नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेरै पनि हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। अख्तियारद्वारा कृषि विकास बैंकका 8 कर्मचारी विरुद्ध मुद्दा दायर, 2 अर्ब 71 करोड बिगो दाबी। सार्वजनिक खरिद नियमावलीको विरोधमा निर्माण व्यवसायी आन्दोलनमा ऐन संशोधनको माग गर्दै बालुवाटारमा धरना। नेपाल भ्रमणमा रहेको चिनिया टोली र ऊर्जा मन्त्री वर्षमान पुनबीच भेटवार्ता, जलविद्युतका क्षेत्रमा लगानी विस्तार गर्न पुनको आग्रह। बाराको गढीमाई मेलामा श्रद्धालु भक्तजन आउने क्रम बढ्दो, दर्शनका लागि भारतबाट आउनेहरूको पनि घुइँचो। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी सम्हाले। प्रधानमन्त्री केपी ओलीले आफूलाई अघि बढी नै माया गरेर सो मन्त्रालयमा पठाएको प्रतिक्रिया यादवले दिए। सार्वजनिक खरिद नियमावली 2076 को 8औं संशोधनका केही बुँदामा आपत्ति जनाउँदै आन्दोलनरत निर्माण व्यवसायी महासंघद्वारा प्रधानमन्त्री निवास बालुवाटारमा धरना। विकास आयोजनाहरूको म्याद थप, बैंक क्रेडिट लाइन लगायतका 25 बुँदे माग सम्बोधन गर्नका लागि सरकारलाई दबाव। दिवंगत आफन्तको सम्झना एवं आत्माको मोक्षको कामना गर्दै सोमबार बाला चतुर्दशी मनाइयो। मङ्सिर कृष्ण चतुर्दशीका दिन दिवंगत आफन्तको मोक्षका लागि विभिन्न शिवालयमा गई सद्बीज छर्ने चलन। समानताको पुस्ता बलात्कार विरुद्ध एकबद्धता भन्ने नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सोमबारबाट सुरु। अभियानका क्रममा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले लैङ्गिक हिंसारहित समाज निर्माण सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्ने। दक्ष सहकारी कर्मीको आवश्यकता रहेकोमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालको जोड। सरकारले लक्ष्यहरू प्राप्त गर्न समेत समय सापेक्ष सहकारी सम्बन्धी पाठ्यक्रमको विकास गर्नुपर्ने सुझाव। वर्तमान सरकार राणा शासनको नयाँ संस्करण भएको कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। कम्युनिस्ट सरकारले कंग्रेसका पालामा सुरु भएको काम उद्घाटन गर्ने भन्दा अरू काम गर्न नसकेको टिप्पणी। सरकार र कम्युनिस्ट पार्टीका नेताहरूले सीमा विवादको जवाफ कंग्रेससँग होइन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग माग्नुपर्ने कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। राष्ट्रिय एकताका विषयमा आन्तरिक झगडा नभई सबै एकै ठाउँमा उभिएर समस्या समाधानतर्फ लाग्नुपर्नेमा जोड। तोकिएभन्दा बढी शुल्क लिएका मेडिकल कलेजलाई शुल्क तत्काल फिर्ता गराउन सरकारलाई चिकित्सा शिक्षा सुधार अभियन्ता डाक्टर गोविन्द केसीको आग्रह। शुल्क फिर्ता नभए आफू पुनः अनसनमा बस्ने केसीको चेतावनी। हिमाल आरोहणमा लिइने प्रवेश शुल्क घटाउने र धरौटी रकममा भारी छुट दिने सरकारको तयारी। दुवै प्रस्ताव 10 दिनभित्र मन्त्रीपरिषद बैठकबाट पारित गराउने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको प्रतिबद्धता। लैङ्गिक हिंसामा परेका महिला तथा बालबालिकालाई आश्रय दिँदै आएको काजा नेपालद्वारा आफ्नै भवनको उद्घाटन। पञ्चवर्षीय एक महिने गढीमाई मेलामा सहभागी हुने धर्मावलम्बीहरूको संख्या दिनहुँ बढ्दै। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानद्वारा ट्याक्सी चालकहरूलाई पर्यटन तथा यात्रु मैत्री व्यवहार तालिम दिइयो। तालिमले भ्रमण वर्ष 2020लाई सहयोग पुर्याउने अपेक्षा। कृषि क्षेत्रको नीति र गतिविधिलाई बदलिदो परिवेश अनुसार अघि बढाउने नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालको प्रतिबद्धता। बिउ बिजन सम्बन्धी नीति र गतिविधिलाई सङ्घीय ढाँचा अनुरूप बनाउन आवश्यक सबै खालको कानुन संशोधन गरिने जानकारी। काठमाडौँको त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा सोमबारदेखि चीन तिब्बत व्यापार मेला सुरु। मेलाले नेपालको व्यापार घाटालाई कम गर्न समेत सहयोग पुग्ने अपेक्षा। ब्राजिलको रियो नगरमा फुटबल प्रशंसक र दङ्गा प्रहरीबीच भिडन्त। फुटबल प्रतियोगिताको उपाधि जित्ने फ्लेमेङ्गोका समर्थकहरूले विजय उत्सव मनाउने क्रममा स्थिति नियन्त्रण बाहिर। चीनका विदेश मन्त्री वाङ यीले हङकङको स्थानीय निर्वाचनमा मत परिणाम जस्तो आए पनि हङकङ चीनकै भएको दोहोर्याए।
हङकङको समृद्धि र दिगोपनामा कसैले धावा बोले त्यो मान्य नहुने उनको उल्लेख। साउदी अरबका राजकुमार मोहम्मद बिन सलमानले ज्याकेट लगाएको तस्बिर भाइरल। दक्षिण पूर्वी युरोपेली देश रोमानियामा 14,000 भेडा बोकेको एक कार्गो जहाज समुद्रमा पल्टियो। जहाजमा रहेका 22 जना सिरियाली नागरिकको भने जीवितै उद्धार। भारत र अफगानिस्तानबीच सुपुर्दगी सन्धि। सुपुर्दगी सन्धिले पाकिस्तानी अपराधीलाई भारत पठाउन बाटो खुल्यो। हङकङको स्थानीय चुनावमा आन्दोलनरत प्रजातन्त्र समर्थकलाई ठूलो सफलता, बेजिङ पक्षधर नेताहरू पराजित। सागमा भारतको पुरुष फुटबल टिमले सहभागिता नजनाउने निश्चित, 5 राष्ट्रको मात्रै सहभागिता हुने। नेपालका सञ्जीव नेपाली र राजु नगरकोटीद्वारा इङ्ल्यान्डमा भएको ब्रिटिस ओपन तेक्वान्दो च्याम्पियनसिपमा स्वर्ण पदक जित्न सफल। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।